नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणसँग जोडिएर आएका दुई अभिव्यक्तिले संघीय संसदको बहसलाई गर्माएको छ। यति बेला 2 नम्बर प्रदेशका मुख्यमन्त्रीको आन्तरिक मामिलाप्रतिको असन्तुष्टि र भारतीय जनता पार्टीका सांसद कीर्ति आजादको जनकपुरलाई भारतमा गाभ्नुपर्ने कुत्सित मनाशयपूर्ण भनाइप्रति एमालेका सांसद आक्रोशित छन्। भारतले लगाएको 2 वर्षपछिको नाकाबन्दीलाई नाकाबन्दी नै ठहर्याएका कांग्रेसका सांसद सदनमा प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद जाँच्ने क्रममा आइपुगेका छन्।
उता संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मुख्यमन्त्रीको अभिव्यक्तिलाई जायज र यथार्थपूर्ण भन्दै ढाडस दिएका छन्। सदन र बाहिर भइरहेको बहसले गल्ती कमजोरी स्वीकारेर एक मतका साथ अगाडि बढ्न राजनीतिक नेतृत्वलाई सहज बनाओस्। बहसले विवाद निरूपण गर्नुपर्छ, बढाउने होइन।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 2 नम्बर प्रदेशका मुख्यमन्त्रीको अभिव्यक्तिलाई लिएर सदन मार्फत सरकारको ध्यानाकर्षण, तितो लागे पनि मुख्यमन्त्रीको भनाई जायज रहेको उपेन्द्र यादवको प्रतिक्रिया।
त्यहाँ जे शब्दहरू प्रयोग भयो खास गरेर नेपालको संविधानको विषयलाई लिएर त्यो कूटनीतिक मर्यादा संस्कार सम्मत भएन।
जानकी मन्दिरमा राखिएको राष्ट्रिय झण्डाको बनावट फरक परेकोमा मागियो उच्च अधिकारीसँग स्पष्टीकरण। झण्डाको विषयमा मुख्यमन्त्री राउत भन्छन् अनावश्यक टिप्पणी।
जसले जे भन्दा पनि जिम्मेवारीको कुरा नगर्नुहोस् न, त्यो राज्यसँग सोध्नुहोस्।
चुहावट नियन्त्रण र आयोजना पूरा क्षमता चलाउँदा औद्योगिक क्षेत्र पनि लोड सेडिङ मुक्त। 14 वर्षदेखिको विद्युत कटौती हट्दा निजी क्षेत्र निकै उत्साहित।
मौजुदा व्यवस्थाबाट नै उचित व्यवस्थापन गरेर हामीहरूले जुन लोड सेडिङ उद्योगलाई पनि हटाएका छौँ।
अभियन्ताको प्रयासमा दुर्गन्धित र फोहोर वीर अस्पताल 20 दिनभित्र चिटिक्क पारिँदै 40 जना सफाई कर्मचारी रहेको अस्पतालले निरन्तरता दिनेमा शङ्का।
बाहिरी आवरण मात्रै नभएर वीर हस्पिटलको भित्री आवरण पनि सच्चिनेछ, सफा हुनेछ।
नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान मणि शाहको निधन। नेपालको म्याराडोना नामले परिचित शाहको अन्त्येष्टि मंगलबार गरिने।
र इजरायलको जेरुसलेममा अमेरिकी दूतावास राखिएकोमा प्यालेस्टाइनका नागरिकको विरोध प्रदर्शनका क्रममा भएको झडपमा 37 जनाको मृत्यु, 1300 घाइते।
हामी निरन्तर न्युजमा छौँ। सांसदहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण, सुरक्षा प्रबन्ध, मुख्यमन्त्रीको अभिव्यक्ति र भारतीय सांसद कीर्ति आजादको भनाई लगायतका विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमालेका भीम रावलले भारतीय जनता पार्टीका सांसद कीर्ति आजादको भनाई नेपालको राष्ट्रियता विपरीत रहेको भन्दै सरकारले सच्याउन दबाब दिनुपर्ने र भारतीय प्रधानमन्त्री मोदीको अभिनन्दनका क्रममा 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले जनकपुरमा दिएको अभिव्यक्ति संविधान विपरीत रहेको तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका पम्फा भूषालले भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणका क्रममा भारतीय सुरक्षाकर्मीको उपस्थिति अस्वाभाविक रहेको भन्दै छिमेकी सरकार प्रमुखको सुरक्षा दिन के नेपाल सक्षम छैन भन्ने प्रश्न गर्नुभयो।
पारस्परिक हित र समानताको आधारमा अगाडि बढाउने भन्ने प्रयत्न भइरहेको बेलामा भारतीय जनता पार्टीका विधायक कीर्ति आजाद भन्ने व्यक्तिले हाम्रो देशको स्वाधीनता, स्वाभिमान, अखण्डतामा प्रहार गर्ने किसिमले जनकपुरलाई कथित मिथिला प्रदेशको राजधानी र त्यो जनकपुरलाई आफ्ना प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई भारतमा फर्काउनको लागि आग्रह गर्ने किसिमको जुन मन्तव्य सम्प्रेषित गरिएको छ त्यो अत्यन्त निन्दनीय छ।
जुन ढङ्गले ठुलो सङ्ख्यामा 300 भन्दा बढी भनिएको छ, हामीले थाहा पाउने गरेर भारतीय सुरक्षा कमान्डो ल्याउने र फर्स्ट घेरा चाहिँ सुरक्षामा उनीहरू हुने कुराले चाहिँ हाम्रो देशको सुरक्षा व्यवस्थामा कतै प्रश्न खडा गर्न खोजेको हो कि?
यसैगरी 2 नम्बर प्रदेशका मुख्यमन्त्रीको अभिव्यक्तिबारे प्रधानमन्त्रीको धारणा स्पष्ट नभएको टिप्पणी गर्नुभएका प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका मिनेन्द्र रिजालले मोदीको भ्रमणका बेला अभिव्यक्ति स्वतन्त्रतामा समेत अंकुश लगाउन खोजिएको बताउनुभयो। नेपाली कंग्रेसकै गगन थापाले स्वघोषित राष्ट्रवादी सरकारले मोदीको स्वागतमा अनावश्यक चाकडी गरेको भन्दै प्रधानमन्त्रीमा आफूले गर्दा पुण्य र अरूले गर्दा पाप भन्ने मानसिकता हाबी भएको टिप्पणी गर्नुभयो।
कुनै बेला नेपालमा नेपालको निमन्त्रणामा भारतको महामहिम राष्ट्रपति आउँदै गर्दा म सम्झन्छु, नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन अध्यक्षले भन्नुभएको थियो कुरा, भ्रमण ठिक छ तर यो तामझाम हेर्दै गर्दा लम्पसारवादी भन्न मन लागेको छ। मेरो परिभाषा होइन, उहाँकै परिभाषामा सरकारको यो तामझाम हेर्दै गर्दा मैले महालम्पसारवादी भन्न पाउने कि नपाउने?
सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय जनता पार्टीका सांसद कृति आजादको निन्दनीय अभिव्यक्तिबारे भारत सरकारको ध्यानाकर्षण गराइने भन्दै 2 नम्बर प्रदेशका मुख्यमन्त्रीले जनकपुरमा दिएको अभिव्यक्ति खेदजनक रहेको बताउनुभयो।
म स्वयं पनि गएको छु, मुख्यमन्त्रीज्यू लगायत सबैसँग हामीले गम्भीरतापूर्वक छलफल पनि गरेका छौँ। त्यो अभिनन्दनलाई सभ्य र भव्य मर्यादित ढङ्गले अगाडि लैजानको निम्ति हामीले लामो छलफल पनि गरेका छौँ। तर त्यहाँ जे शब्दहरू प्रयोग भयो, खास गरेर नेपालको संविधानको विषयलाई लिएर, त्यो कूटनीतिक मर्यादा र नेपालको राजनीतिक एउटा संस्कार सम्मत भएन।
भारतीय प्रधानमन्त्री मोदीको भ्रमणले थप विश्वासको आधार तयार गरेको दावी गर्नुभएका मन्त्री गेवालीले दुई प्रधानमन्त्री बीच भएका छलफललाई विवादको विषय नबनाउन र सुरक्षाको विषयलाई अनावश्यक विवादमा नतान्न आग्रह समेत गर्नुभएको थियो। उता संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले 2 नम्बर प्रदेशका मुख्यमन्त्रीको अभिव्यक्तिलाई जायज भन्नुभएको छ। चितवनको भरतपुरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष यादवले तराई मधेसको अवस्था उजागर र प्रदेशको यथार्थ वस्तु स्थितिको चित्रणका लागि मुख्यमन्त्रीको अभिव्यक्ति जायज रहेको जिकिर गर्नुभएको हो। सत्य अभिव्यक्ति कसै कसैलाई तितो लाग्नु स्वाभाविक रहेको उहाँको भनाइ थियो।
यथार्थता के हुन्छ भने कडवा सच भन्छ नि, अलिकति चाहिँ के छ भने सत्य कुरा चाहिँ अलिक तितो हुन्छ भने जस्तै हो। र नत्र त भन्दाखेरि तर पनि के छ भन्दाखेरि देश र विदेशमा सबै क्षेत्रमा उहाँले बोलेका कुराहरूलाई बौद्धिक वर्गहरूले त्यो यथार्थको चित्रण भनिएको छ, त्यसलाई अन्यथा भन्न मिल्दैन। यो एउटा देशभक्तिपूर्ण कुरा हो।
अध्यक्ष यादवले विदेशी पाहुनाको सुरक्षाका लागि उतैबाट फौज आउन दिने प्रवृत्तिले नेपाली सुरक्षाकर्मीको मनोबल गिराएको टिप्पणी पनि गर्नुभयो। फरक प्रसङ्गमा अध्यक्ष यादवले संविधान संशोधन गरेर राष्ट्रिय मुद्दा हल गर्न सत्तारूढ दल तयार भए आफूहरू सरकारमा सहभागी हुने पनि दोहोर्याउनुभयो।
देशको अपमान हुने कार्य त केन्द्र सरकारले नै गरेको छ। जस्तो एउटा पाहुनालाई आफैले निमन्त्रण दिएर बोलाएको पाहुना, मोदीजी आफै त आएका होइनन्, प्रधानमन्त्री केपी शर्मा ओलीले निमन्त्रण गरेर अनुरोध गरेर बोलाएको पाहुनालाई आफ्नो देशमा आफ्नो माटोभित्र सुरक्षा दिन नसक्ने र त्यहाँका चाहिँ त्योभन्दा ठुलो दुर्भाग्य के हुन्छ?
मूल मुद्दाको सुनवाई नभई एक दुईवटा मन्त्रालय लिएर जागिर खान जस्तै सरकारमा सहभागी हुनुको औचित्य नहुने उहाँको भनाइ थियो। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका क्रममा जनकपुर स्थित जानकी मन्दिरमा राखिएको राष्ट्रिय झण्डाको बनावट फरक परेकोमा उच्च अधिकारीसँग स्पष्टीकरण मागिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संविधानको धारा 8 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 1 मा उल्लेख भएभन्दा फरक आकारको राष्ट्रिय झण्डा जानकी मन्दिरमा राखिनेको कारणबारे 2 नम्बर प्रदेशका निमित्त मुख्य सचिव, कानुन मन्त्रालयका सचिव, धनुषाका प्रमुख जिल्ला अधिकारी र जनकपुर उपमहानगरपालिकाका कार्यकारी अधिकृतसँग स्पष्टीकरण मागेको हो। उनीहरूलाई 3 दिनभित्र लिखित जवाफ दिन भनिएको छ। झण्डा विवादबारे शनिबार न्यूज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनता संघले प्रश्न गर्दा 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले अनावश्यक प्रश्न भन्दै टेलिफोन सम्पर्क विच्छेद गराएका थिए।
जसले जे भन्दा पनि जिम्मेवारीको कुरा नगर्नुहोस् न। त्यो राज्यसँग सोध्नुहोस्, त्यहाँ परराष्ट्रको जुन रहन्छ नि तपाईँको प्रोटोकल, उसलाई सोध्नुहोस्, उसले हेर्ने कुरा हो नि।
हजुर हजुर हजुर, तपाईँले सोध्ने कुरा हो नि त्यो त तपाईँलाई पनि मन दुख्नु पर्यो नि।
अरे तपाईँ यही कुरा नगर्नुहोस् न, राख्नुहोस्।
मोदी भ्रमणको क्रममा जानकी मन्दिर परिसरमा राखिएको राष्ट्रिय झण्डाको आकार र प्रकार फरक भएको भन्दै सामाजिक सञ्जालमा विरोध भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनमुखी, दक्ष, स्वच्छ र निष्पक्ष सार्वजनिक प्रशासनको आवश्यकता औल्याउनु भएको छ। संघीय प्रशासनिक पुनर्संरचना समितिको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री ओलीले देशलाई तीव्र विकास, अत्याधिक उत्पादन, समुचित वितरण र सामाजिक न्यायका लागि अनुशासित र अधिकार सम्पन्न प्रशासन संयन्त्र आवश्यक पर्ने बताउनु भएको हो। कर्मचारीको काममा हस्तक्षेप र कार्यप्रणालीमा अवरोध लोकतान्त्रिक प्रणालीमाथि नै खिल्ली हुने स्पष्ट पार्नुभएका ओलीले अनुशासित प्रशासन सरकारको उच्च प्राथमिकतामा रहेको पनि बताउनुभयो।
अधिकार सम्पन्न र अनुशासित। अलिकति परिभाषा आजकल कस्तो छ भने अधिकार भनेपछि अनुशासन चाहिने, अधिकार छ, जे पनि गर्नु पाइन्छ, अनुशासनको केही पनि मतलब छैन जस्तो। एक समय थियो जनताको कर्तव्य अनुशासनको पालना गर्नु, के अरे कर्तव्यको पालना गर्नु, अनुशासनमा बस्नु मात्रै हुन्थ्यो।
समितिले सार्वजनिक प्रशासनमा चुस्त संगठन निर्माण, अनावश्यक संरचना खारेज, कर्मचारीको सरुवा बढुवाको पारदर्शी नीति र सदाचारलाई प्राथमिकता दिन सुझाएको छ। सरकारले 2074 साल वैशाख 21 गते काशीराज दाहालको नेतृत्वमा अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समिति गठन गरेको थियो। 33.5 किलो सुन तस्करी र सनम साक्यको हत्या प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। सुन तस्करी काण्डमा नगद कारोबार गरी सघाएको भन्दै प्रहरीले झापाको दमक नगरपालिका 9 का विनोद अधिकारी र दोलखाका मोतीराम श्रेष्ठलाई पक्राउ गरेको हो। मनी एक्सचेन्ज सञ्चालन गर्ने उनीहरूलाई सङ्गठित अपराध र अवैध सुन चोरी निकासी पैठारी मुद्दामा अनुसन्धानका लागि प्रहरीले मोरङ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएको छ।
उहाँ कलेक्सन गर्नुपर्छ अनि उहाँ यहाँका मान्छेहरूलाई दिनुपर्छ। त्यस्तै के हो, धेरै धेरै त अनुसन्धान पनि भइसकेको छैन क्या र, तर योसँगै सम्बन्धित हो उहाँहरू।
उता जिल्ला अदालत मोरङमा आइतबारदेखि थुनछेक बहस जारी छ। आजसम्म प्रतिवादीका तर्फबाट 16 जना कानुन व्यवसायीले बहस गरेका छन्। सुनकाण्ड र हत्या प्रकरणमा मोरङ जिल्ला अदालतमा 63 जना विरुद्ध मुद्दा दर्ता गराइएको छ, जसमध्ये 30 जना पक्राउ पर्दा मुख्य अभियुक्त बनाइएका चुडामणि उप्रेती गोरेसहित 33 जना फरार छन्। यता गृह मन्त्रालयका सहसचिव नेतृत्वको छानबिन समितिले दोस्रो चरणको अनुसन्धान सुरु गरेको छ। तस्करीको सुनमा लगानी तथा हुन्डी र डलरको अवैध कारोबार गर्नेमाथि बढाइएको अनुसन्धान लुटिएको 33.5 किलो सुनको खोजीमा पनि केन्द्रित रहेको बताइएको छ। दोस्रो चरणको अनुसन्धानबाटै अधिकारी र श्रेष्ठ पक्राउ परेका हुन्।
हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज। गृहमन्त्री रामबहादुर थापाले हरेक क्षेत्रमा रहेको केही मुठीभर व्यक्तिको एकाधिकार तोड्न जरुरी रहेको औल्याउनु भएको छ। पोखरामा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री थापाले बहुसंख्यक जनताको प्रगतिमा एकाधिकार प्रमुख बाधक रहेको भन्दै सिन्डिकेट तोड्ने सरकारको अभियान त्यसैतर्फको प्रयास रहेको बताउनु भएको हो। गृहमन्त्री थापाले देशको अर्थतन्त्र माफियाको हातमा रहेको पनि दोहोर्याउनु भयो।
अहिले सरकारले के कुरा निश्चित गरेको छ भने विकास र समृद्धिको निम्ति सुशासन, शान्ति र स्थायित्व अपरिहार्य छ।
मुलुकमा अरबौंको तस्करी हुने गरेको र देश विकासका लागि त्यसको अन्त्य अनिवार्य रहेको मन्त्री थापाको भनाइ थियो। उहाँले विकास र शान्तिका लागि सुशासन अपरिहार्य रहेको र सरकार त्यसतर्फ केन्द्रित रहेको दावी पनि गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले शेरबहादुर देउवा सभापति रहन्जेल नेपाली कांग्रेस कमजोर हुँदै जाने टिप्पणी गर्नुभएको छ। मोरङमा आज सञ्चारकर्मीहरूसँगको भेटमा नेता कोइरालाले पार्टीको सुदृढीकरणका लागि नेतृत्व परिवर्तनको ध्येयका साथ छिटोभन्दा छिटो महाधिवेशन गर्नुपर्नेमा जोड दिनुभएको हो। जनतामा कांग्रेसप्रतिको सम्मान नघटे पनि नेतृत्वकै कारण निर्वाचन हारिएको जिकिर गर्नुभएका कोइरालाले हारको जिम्मा नलिएर सभापति देउवाले अधिनायकवादी चरित्र प्रदर्शन गरेको आरोप समेत लगाउनुभयो।
सभापतिजी जति दिन बस्नुहुन्छ सभापतिको कुर्सीमा त्यति त्यति नेपाली कङ्ग्रेस कमजोर हुँदै जान्छ। त्यसकारण उहाँलाई हटाउने भने होइन, वैधानिक हिसाबले छिटोभन्दा छिटो विधान संशोधन गरिकन अर्ली अधिवेशन, छिटो अधिवेशनमा हामी गयौँ भने एउटा नयाँ ऊर्जा प्रदान हुन्छ र त्यसले नेपाली कङ्ग्रेसलाई अगाडि लग्छ। 14औं महाधिवेशन छिटोभन्दा छिटो हामीहरूले गर्न जरुरी।
विदेशी पाहुनाका अगाडि 2 नम्बर प्रदेशका मुख्यमन्त्रीले संविधानबारे बोल्नु गलत रहेको टिप्पणी गर्नुभएका नेता कोइरालाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका अभिव्यक्तिले नेपालको संविधानलाई भारतले स्वीकार गरेको पुष्टि भएको बताउनुभयो।
विदेशी पाहुनाको प्रेजेन्समा नबोलिदिया भए हुन्थ्यो भन्ने मात्रै हो। यो त बोलि नै रहनु भएको छ नि, उहाँहरू विभेदकारी छ भनेर बोलिरहनु भएकै छ नि। पाहुनाको अगाडि बोल्न हुँदैन थियो भन्ने कुरा हो। जन्म सङ्कलन त गऱ्यौँ, तर त्यसको के पनि आएन। जन्म सङ्ग्रह गर्ने हो कि अरू के गर्ने हो कि, तर धर्म र राजनीतिलाई हामीले जहिले पनि अलग राख्न सकेनौँ भने देश अप्ठ्यारो परिस्थितिमा पर्छ।
हिन्दू धर्मबारे जनमत संग्रह गराउनु पर्नेमा जोड दिनुभएका नेता कोइरालाले धर्म र राजनीतिलाई नछुट्याए मुलुक अप्ठ्यारो स्थितिमा पुग्ने औल्याउनुभयो। अब मेन न्युज। 12 वर्षमा खोलो पनि फर्कन्छ भन्ने उखानलाई चरितार्थ गर्दै नेपाल विद्युत प्राधिकरणले 14 वर्षसम्म जरो गाडेर बसेको लोडसेडिङ मुलुकबाट सदाका लागि विदा गरेको छ। विद्युत अभावमा औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्दै आएको प्राधिकरणले विद्युत भार कटौती मुक्त गर्दा उद्योगी व्यवसायी हर्षित बनेका छन्। एक रिपोर्ट।
विद्युत अभावमा 2061 सालदेखि नेपाल सरकारले लोड सेडिङ सुरु गरेको थियो। उपभोक्ताहरू बढे पनि सरकारसँग विद्युत उत्पादन गर्ने प्रशस्त जलविद्युत आयोजनाहरू नभएका कारण वर्षेनी मुलुकले लोड सेडिङको मार खेप्नु परेको हो। मुलुकमा तत्कालीन सङ्घर्षरत नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि जलविद्युत आयोजना निर्माणले गति पाउँदा बिस्तारै मुलुकमा विद्युत उत्पादन पनि बढ्न थालेको हो। परिणामस्वरूप घरायसी ग्राहकले गत वर्षको असोजदेखि नै नियमित रूपमा विद्युत पाएका थिए। तर औद्योगिक क्षेत्रका ग्राहकले भने दैनिक 3 घण्टा विद्युत भार कटौतीको समस्या बेहोर्दै आएका थिए। अहिले औद्योगिक क्षेत्रले पनि नियमित 24 घण्टा विद्युत पाएका छन्। प्राधिकरणका अनुसार बढी विद्युत माग हुने वीरगञ्ज, हेटौँडा, विराटनगर, भैरवा र नेपालगञ्जमा समेत नियमित विद्युत आपूर्ति गरिएको छ। आयोजनाका जलाधार क्षेत्रमा नियमित वर्षा भइरहेको, हिमालका हिउँहरू पग्लिन थालेको र आयोजनाहरू पूरा क्षमतामा चल्न थालेकोले विद्युत उत्पादनमा वृद्धि भएको प्राधिकरणले जनाएको छ।
हामीहरू रातिको बिजुली उपयोग गर्दै ब्याट्री स्टोरेजहरू मार्फत पनि पिक आवरमा सप्लाई गरेर इन्डस्ट्रीहरूलाई 24 घन्टा बिजुली दिने सवालमा पनि हामीहरू प्रयास गरिरहेका थियौँ, विभिन्न प्रवर्धकहरूसँग चाहिँ छलफल गर्दै थियौँ र यस्तै अवस्थामा अहिले चाहिँ जुन हामीहरूले मौजुदा व्यवस्थाबाट नै उचित व्यवस्थापन गरेर हामीहरूले जुन लोड सेडिङ उद्योगलाई पनि हटाएका छौँ।
प्राधिकरणले अर्ध जलाशययुक्त 144 मेगावाटको कालीगण्डकी ए, 70 मेगावाटको मध्य मर्स्याङ्दी, 69 मेगावाटको मर्स्याङ्दी, 30 मेगावाटको चमेलिया, 50 मेगावाटको माथिल्लो मर्स्याङ्दी ए र 22 मेगावाटको चिलिमेलाई पूरा क्षमतामा सञ्चालन गरेको छ। औद्योगिक क्षेत्रमा पनि विद्युत कटौती नहुने व्यवस्था लागू भएकोमा नेपाल उद्योग वाणिज्य महासंघले स्वागत गरेको छ। विद्युत अभावमा 2-3% झरेको उद्योग क्षेत्रको उत्पादन बढ्ने र विद्युतको सहज आपूर्ति भएपछि अब औद्योगिक वातावरण बढ्ने र आर्थिक विकासको युग पनि प्रारम्भ हुने महासंघको विश्वास छ।
अब गत 3 वर्ष अगाडि जुन लोड सेडिङ भनेर केही हदसम्म मुक्त भएको थियो नि, त्यसलाई पनि महासङ्घले स्वागत गरेको थियो र उद्योग क्षेत्रमा अझ पुरै रूपमा चाहिँ मुक्त हुनुपर्छ भनेको थियौँ। त्यो बेलामा पनि उत्पादन चाहिँ बढेको थियो, अलिकति बढेको थियो भन्दाखेरि अब त यो जुन एउटा लोड सेडिङ मुक्त भइसकेपछि चाहिँ उत्पादन क्षेत्रले चाहिँ एकदम अगाडि चाहिँ बढ्छ भन्ने चाहिँ हामीलाई विश्वास पनि छ।
प्राधिकरणले हालसम्म 76 जिल्लामा विद्युत सेवा उपलब्ध गराएको छ। मनाङमा हालसम्म प्राधिकरणले विद्युत व्यवस्थापन गर्न नसके पनि स्थानीय स्तरबाट उत्पादित बिजुलीले मनाङको माग धानिरहेको छ। प्राधिकरणले 2073 को तिहारको लक्ष्मी पूजाको दिनबाट परीक्षणका रूपमा काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरलाई विद्युत भार कटौती मुक्त गरेको थियो। अब यो लहरले समग्र देशलाई समेटेको छ। अँध्यारो यो अन्त्य उज्यालोको सुखद सुरुवात पनि हो मुलुकका लागि। न्यूज 24 का लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
केही दिन अगाडिसम्म फोहोर अति भयो भन्ने गुनासो आइरहेको वीर अस्पतालले अब चाँडै नै आफ्नो रूप रङ्ग फेर्ने भएको छ। खेम्स क्लिनिङले थालेको एक महिने सफाई अभियानमा धुर्मुस सुन्तली फाउन्डेसनले पनि साथ दिएपछि वीर अस्पतालको रूप काया पलट हुने देखिएको छ। एक रिपोर्ट।
वीर शमशेरको पालामा स्थापना भएको ब्ल्याक एन्ड व्हाइट वीर अस्पताल रंगीन हुने तयारीमा छ। सोमबार वीर अस्पताल पुग्दा लाग्थ्यो वीर अस्पताललाई कुनै भव्य समारोहको लागि सजाइँदैछ। सरसफाई लगायत रङरोगनको कामहरू धम्माधम भइरहेका थिए। देशका गरिब र विपन्नले समेत निशुल्क उपचार पाउने वीर अस्पतालका शौचालयहरू टलक्क टल्किन थालेका छन्। गत साताबाट खेम्स क्लिनिक र धुर्मुस सुन्तली फाउन्डेसनले वीर अस्पतालको सफाई अभियान सुरु गरेका थिए। अस्पतालमा भइरहेको सरसफाईले सेवाग्राहीलाई खुसी त बनाएको छ नै, अस्पतालका कर्मचारीहरूलाई समेत उत्साहित बनाएको छ। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले 15 देखि 20 दिनभित्रमा वीर अस्पतालको सरसफाई र रङरोगन सक्ने लक्ष्य लिएको बताउनुभयो।
वीर हस्पिटल साँच्चीकै सुन्दर हस्पिटल बन्नेछ, त्यसमा दुई मत छैन। र बाहिरी आवरण मात्रै नभएर वीर हस्पिटलको भित्री आवरण पनि सचिनेछ, सफा हुनेछ। यो सकारात्मक सोचको अभियान हो, समग्र दिमागी सफाइको अभियान हो। त्यसैले वीर हस्पिटल साँच्चीकै नमुना हस्पिटल बन्छ र बनाउनुपर्छ भनेर हामी लागेका छौँ। र बजेटको कुरा गर्नुपर्दाखेरि हामीले म्यानेज गरिरहेछौँ अहिले अभियन्ताको हिसाबमा 2,25,000बाट सुरु भएको र त्यो पश्चात चाहिँ सहयोग जुट्न सकेको अवस्था छैन।
त्यसो त वीर अस्पताल सरसफाईका लागि करिब 40 कर्मचारी कार्यरत छन्। वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले वीर अस्पताल पहिले नै सफा नै रहेको र वीर अस्पताल फोहोर भएर सरसफाई गर्न लागि नभएर सफाईमा आधुनिक विधि र अभियन्ताले नमुना स्वरूप वीर अस्पताललाई सफाई अभियान चलाएको बताउनुभयो।
वीर अस्पताल सफा थियो, त्यसलाई अझै सफाई बढी गर्न सकिन्छ भन्ने एउटा कुरा हो। अर्को कुरा के भने अहिले सफाई गरिरहेका मान्छेहरू चाहिँ त्यस विषयका विज्ञ हुन्। हामीले गरिरहेकोमा काहीँ विज्ञ नभएर पो कमी भएको हो कि, विज्ञले गर्दा राम्रो हुन्छ कि, विज्ञले हाम्रा मान्छेलाई सिकाउँदाखेरि हाम्रा मान्छेले बढी सिकेर आउँदा दिनमा राम्रो काम गर्छन् कि भन्ने पनि एउटा हो। अर्को कुरा के हो भन्दाखेरि वीर अस्पताल अथवा यस्तै वीर अस्पताल जस्ता थुप्रै देशभरिका अस्पताल अथवा जहाँ धेरै मानिसहरू आउने जाने पब्लिक इन्स्टिट्युसनहरू सफाई कसरी गर्ने र त्यसलाई कसरी राख्ने भन्ने एउटा देशव्यापी रूपमा म्यासेज जान्छ र यसले चाहिँ पोजिटिभ भाइब ल्याउँछ भनेर चाहिँ यो अभियान सुरु गरिएको हो। तपाईँले यसरी नसोच्नुहोस् कि वीर अस्पताल फोहोर थियो बल्ल सफा गरियो।
सरसफाईको अभियान सकिएपछि सरसफाईलाई निरन्तरता दिने जिम्मेवारी अस्पतालकै कामदारहरूलाई हस्तान्तरण गरिनेछ। त्यसो त सरसफाई गर्नुभन्दा त्यसलाई निरन्तरता दिनु महत्त्वपूर्ण हो। यसमा सर्वसाधारणको भूमिका पनि उत्तिकै रहन्छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
कालीगण्डकीको कहरले सदैव त्रासमा बस्न विवश मुस्ताङको थासाङ गाउँपालिकाका कोवाङ र खन्ती गाउँवासीले बल्ल राहतको महसुस गरेका छन्। हरेक वर्ष कालीगण्डकी उर्लने बित्तिकै निन्द्रा हराउने गाउँवासीले पक्की बाँध बनेसँगै चैनको सास फेर्न पाएका हुन्। एक रिपोर्ट।
जल उत्पन्न प्रकोप सब डिभिजन कार्यालय बागलुङको सहयोगमा थासाङ गाउँपालिका वडा नम्बर 2 स्थित केबाङ र खन्ती गाउँमा पर्ने कालीगण्डकी बगरमा करिब 500 मिटर बराबरको पक्की बाँध निर्माण गरिएको छ। गत वर्ष 2074 सालमा करिब 260 मिटर बाँध निर्माण सम्पन्न भएकोमा यस वर्ष थप 240 मिटर पक्की बाँध निर्माण कार्य सम्पन्न भएको हो।
यसले धेरै हामीलाई सहयोग दिएको छ, धेरै सुरक्षा भएको छ। यसको अलावा अब तल त भइहाल्यो, तल जोड्नु बाँकी नै छ। अब यो लाइनमा चाहिँ अझै थप चाहिएको छ हामीलाई, यो भयो भने धेरै सुरक्षा हुन्छ।
बाँधको फाइदा चाहिँ के देखिन्छ भने एक नम्बरमा गाउँको सुरक्षित भयो, अर्को चाहिँ हामीले त्यहाँ चाहिँ अब त्यसमा चाहिँ वृक्षारोपणहरू गरेर त्यसलाई सकेसम्म अब हरियाली बनाउने, बगरमा बगर पनि अलिकति त्यो फुस्रो बगर नभइकन हरियालीतिर बनाउनु पायो भन्ने हाम्रो साम्रो गाउँ के अरे गाउँवासीको उद्देश्य छ गरे।
पटक पटकको प्रयास र सबै गाउँलेहरूको अथक लगाव र मेहनतले यो अवस्था सम्भव भएको हो। पक्की बाँध निर्माण भएपछि गाउँका सबै बासिन्दाले सुरक्षाको आभास गर्न पाएको नदी नियन्त्रण उपभोक्ता समितिका अध्यक्ष जुवार भट्टचन बताउनुहुन्छ।
यति एउटा बाँध गर्दाखेरि यो बबक गाउँ, खन्दी गाउँ र लार्जुङ गाउँ समेत सुरक्षित हुने हिसाबले चाहिँ हामीले यो माग गरेको थियौँ र सरकारबाट पनि पोहोर सालदेखिबाट चाहिँ यहाँ सुरु गरेको। अहिले यसले गर्दाखेरि यो गाउँको पानी पस्ने, हर साल पानी पसेर स्कुलको प्रहरी आर्मी समेत ल्याएर चाहिँ हामीले यो खोला रोक्नु पर्थ्यो। अहिले त्यो समस्याबाट हामी मुक्त भएछौँ।
अघिल्लो वर्षहरूमा बर्खा लागेसँगै त्रासपूर्ण वातावरणमा रात कटाउनु पर्ने बाध्यता थियो, तर बाँध निर्माण भएपछि सुरक्षाको अनुभूति भएको स्थानीय लक्ष्मी विकको भनाइ छ।
पहिला हामीलाई यो कालीगण्डकी निर्माण नहुँदा एकदमै असुरक्षितको महसुस हुन्थ्यो र अहिले यो हाम्रो कालीगण्डकी बाँध तटबन्धन भएको भएर खुसी पनि लागेको छ र अहिले हामी एकदम सुरक्षित छौँ भन्ने आश छ।
जल उत्पन्न प्रकोप सब डिभिजन कार्यालय बागलुङको करिब 35 लाख बराबरको आर्थिक सहयोगमा उक्त बाँध निर्माण भएको ठेकेदार नगेन्द्र फगामीले जानकारी दिनुभयो। गत वैशाख 1 गते सुरु गरिएको बाँध निर्माण कार्य वैशाख 30 गते सम्पन्न भएको छ, जसको कारण दुई गाउँका 50 घर परिवार लाभान्वित भएका छन्। न्यूज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। स्पोर्ट्स न्युजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS. Nepali राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान मणि शाहको निधन भएको छ। कलेजो रोगबाट पीडित शाहको उपचारको क्रममा सोमबार काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा निधन भएको हो। मध्यपंक्तिमा विशेष दखल राख्ने शाहले नेपाललाई सन् 1993मा बङ्गलादेशमा आयोजित छैटौं दक्षिण एसियाली खेलकुदमा फुटबलतर्फ स्वर्ण पदक दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। मनाङ मर्स्याङदी क्लबलाई यो चर्चासम्म ल्याउन शाहले धेरै पसिना बगाएका थिए। अर्जेन्टिनाका महान खेलाडी डिएगो माराडोनासँग खेल शैली मिल्दोजुल्दो भएकाले उनलाई नेपालको माराडोना पनि भनिन्थ्यो। राष्ट्रिय टोलीबाट डेढ दशक खेलेका शाहको भूमिका मध्यपंक्तिमा बेजोड मानिए पनि उनी फ्री किक मार्फत गोल गर्न पनि माहिर थिए। शाहप्रति श्रद्धाञ्जली अर्पण गर्न पार्थिव शरीरलाई मंगलबार बिहान 10 बजे एन्फा कम्प्लेक्स साधुबाटोमा राखिनेछ। 17 वर्षको उमेरमा राष्ट्रिय टोलीमा डेब्यू गरेका शाह एसियाडमा झण्डा बोक्ने पहिलो फुटबलर पनि हुन्। म्याराडोनाका प्रशंसक भए पनि विश्वको अर्का सर्वकालीन महान खेलाडी पेलेबाट उपहार पाउने शाह सम्भवतः एक्ला खेलाडी पनि हुन्। नेपाली खेलकुद क्षेत्रको सबैभन्दा प्रतिष्ठित NSJF sports award 2074 अन्तर्गतका 4 विधाको मनोनयनमा परेका खेलाडी र प्रशिक्षकको नाम सार्वजनिक गरिएको छ, जसमा नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने 3 विधाका लागि मनोनयनमा परेका छन्।
नेपाल खेलकुद पत्रकार मञ्चले सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै जेठ 3 गते आयोजना हुने NSJF sports अवार्डको 4 विधामा परेका खेलाडी र प्रशिक्षकहरूको नाम सार्वजनिक गरेको हो। 2074 सालमा आआफ्नो खेल क्षेत्रबाट अतुलनीय योगदान दिँदै नेपालको नाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सफल 4 विधाका 20 जना खेलाडी एवं प्रशिक्षकको मनोनयन सार्वजनिक गरिएको हो। नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने NSJF sports अवार्डको सबैभन्दा बढी विधाको मनोनयनमा परेका छन्। लामिछाने पिपुल्स चोइस युवा खेलाडी र वर्षको उत्कृष्ट खेलाडीको मनोनयनमा परेका छन्। सोमबार सार्वजनिक गरिएको वर्षको उत्कृष्ट पुरुष खेलाडीको मनोनयनमा ब्याडमिन्टनका दिपेश धामी, क्रिकेटका पारस खड्का र सन्दीप लामिछाने, जुडोका इन्द्रबहादुर श्रेष्ठ, टङ्कबहादुर कार्की परेका छन् भने वर्षको उत्कृष्ट खेलाडी महिलाको मनोनयनमा बक्सिङकी विमला श्रेष्ठ, ब्याडमिन्टनकी शोभा गौचन, आर्चरीकी ज्ञानु अवाले, फुटबलकी सावित्रा भण्डारी र टेबल टेनिसकी नविता श्रेष्ठ छन्। त्यसैगरी युवा खेलाडीको मनोनयनमा क्रिकेटरका सन्दीप लामिछाने, फुटबलका दिनेश हेमजन, क्रिकेटका दिपेन्द्र सिंह एरी, जुडोकी मनिता श्रेष्ठ प्रधान र बक्सिङकी पुनम रावल परेका छन्। त्यसैगरी वर्षको उत्कृष्ट प्रशिक्षकको मनोनयनमा सिनियर क्रिकेटर टिमका प्रशिक्षक जगत टमाटा, U19 क्रिकेटका विनोद दास, फुटबलका छिरिङ लोप्साङ गुरुङ, बक्सिङका प्रकाश थापा मगर र ब्याडमिन्टनका जयन्त कुमार श्रेष्ठ परेको खेलाडी छनौट समितिका संयोजक राजु घिसिङ तामाङले जानकारी दिनुभयो। यसअघि खेलकुद पत्रकार मञ्चले पिपुल चोइस विधाको मनोनयनमा परेकाहरूको नाम सार्वजनिक गरिसकेको छ।
अब इन्टरनेसनल न्युज। इजरायलको गाजा सीमामा इजरायली प्रहरी र प्यालेस्टाइनी नागरिक बीच झडप हुँदा 37 जनाको मृत्यु भएको छ भने 1300 भन्दा बढी घाइते भएका छन्। मृत्यु हुनेमा अधिकांश बालबालिका छन्।
अमेरिकाले आफ्नो दूतावास जेरुसलेममा खोलेको विरोधमा उत्रिएका प्यालेस्टाइनी नागरिक र सरकारबीच झडप भएको थियो। झडप रोक्न प्रहरीले फालेको अश्रु ग्यास र कालो धुवाका कारण श्वास प्रश्वासमा समस्या आएपछि अधिकांश बालबालिकालाई अस्पताल लगिएको थियो। अस्पताल पुर्याइएका अधिकांश बालबालिकाको अवस्था चिन्ताजनक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उता अमेरिकाले भने प्यालेस्टाइनी नागरिकको विरोध जायज नभएको बताएको छ। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 2 नम्बर प्रदेशका मुख्यमन्त्रीको अभिव्यक्तिलाई लिएर सदन मार्फत सरकारको ध्यानाकर्षण। तितो लागे पनि मुख्यमन्त्रीको भनाई जायज रहेको उपेन्द्र यादवको प्रतिक्रिया।
त्यहाँ जे शब्दहरू प्रयोग भयो खास गरेर नेपालको संविधानको विषयलाई लिएर, त्यो कूटनीतिक मर्यादा संस्कार सम्मत भएन।
जानकी मन्दिरमा राखिएको राष्ट्रिय झण्डाको बनावट फरक परेकोमा मागियो उच्च अधिकारीसँग स्पष्टीकरण। झण्डाको विषयमा मुख्यमन्त्री राउत भन्छन् अनावश्यक टिप्पणी।
जसले जे भन्दा पनि जिम्मेवारीको कुरा नगर्नुहोस् न, त्यो राज्यसँग सोध्नुहोस्।
चुहावट नियन्त्रण र आयोजना पूरा क्षमतामा चलाउँदा औद्योगिक क्षेत्र पनि लोडसेडिङ मुक्त। 14 वर्षदेखिको विद्युत कटौती हट्दा निजी क्षेत्र उत्साहित।
मौजुदा व्यवस्थाबाट नै उचित व्यवस्थापन गरेर हामीहरूले जुन लोड सेडिङ उद्योगलाई पनि हटाएका छौँ।
दुर्गन्धित र फोहोर वीर अस्पताल अभियन्ताको सहयोगमा 20 दिनभित्र चिटिक्क पारिँदै 40 जना सफाई कर्मचारी रहेको अस्पतालले निरन्तरता दिनेमा भने शङ्का।
बाहिरी आवरण मात्रै नभएर वीर हस्पिटलको भित्री आवरण पनि साँच्चिनेछ, सफा हुनेछ।
नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान मणि शाहको निधन। नेपालको म्याराडोना नामले परिचित शाहको अन्त्येष्टि मंगलबार गरिने।
र इजरायलको जेरुसलममा अमेरिकी दूतावास राखिएकोमा प्यालेस्टाइनका नागरिकको विरोध। प्रदर्शनका क्रममा भएको झडपमा 37 जनाको मृत्यु, 1300 घाइते। हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।